तपाईहरु सबैलाई जय मसीह। अनि तपाईहरुको बीचमा हामीले बाइबल किन पढ्नुपर्छ अनि बाइबल हाम्रो लागि किन महत्त्वपूर्ण छ भन्ने विषयमा तपाईलाई म बोल्न गइरहेको छु। एकजना व्यक्तिले भन्छ कि हरेक दिन हाम्रो जीवनमा चाहिँ एउटा घटना घट्छ अरे। त्यो घटना चाहिँ के हो भन्दाखेरि हामीले आफ्नो शरीरलाई 3 चोटि खुवाउँछौँ अरे, तर हाम्रो आत्मालाई चाहिँ हामीले भोकै मारिराखेको हुन्छ अरे। अनि यो घटना चाहिँ सधैँ नै हाम्रो जीवनमा घटिराखेको हुन्छ। अनि साँच्ची नै तपाईँ मेरो जीवनमा हामीले शरीरको लागि यति धेरै हामीले मेहनत गरिराखेको हुन्छौँ, खुवाउँछौँ, तर तपाईँ मेरो आत्मा जसले चाहिँ परमप्रभुको वचनलाई खोजिराखेको हुन्छ त्यो चाहिँ डेली मरिराखेको हुन्छ हाम्रो जीवनमा। अनि हाम्रो जीवनमा चाहिँ किन परमेश्वरको वचन चाहिँ महत्त्वपूर्ण छ? पहिलो कुरो, परमप्रभुको वचन चाहिँ ज्योति हो। दाउद राजाले भजन सङ्ग्रह 119 को 105 मा भन्छ कि तपाईको वचन मेरो खुट्टाको निम्ति बत्ती र तपाईको वचन चाहिँ मेरो बाटोको निम्ति उज्यालो हो भनेर भनेको छ। दाउदले परमेश्वरको वचनलाई चाहिँ एउटा ज्योतिसँग तुलना गरेको छ, जसले चाहिँ उसको जीवनलाई चाहिँ अगाडिको जीवनलाई चाहिँ बाटो देखाउने काम गर्दछ। तपाईँ नि म यदि हामी एउटा अँधेरो ठाउँमा जान्छौँ भने अनि त्यो ठाउँमा हामीलाई एउटा ज्योतिको खाँचो हुन्छ। यदि हाम्रो हातमा बत्ती छैन भने चाहिँ हामी ठोकर खान सक्छौँ। त्यसरी नै परमेश्वरको वचन पनि तपाईँ मेरो जीवनमा चाहिँ एउटा ज्योति जस्तो हो, जसले चाहिँ तपाईँ मेरो भविष्यमा हामी कुन चाहिँ स्टेपलाई लिनुपर्ने भन्ने विषयमा चाहिँ हामीलाई सिकाउँदछ। म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ यो दिनहरूमा तपाईँको भविष्य विषय लिएर तपाईँ चिन्तित हुनुहुन्छ कि तपाईँ आफ्नो भविष्य सम्बन्धित लिएर तपाईँ के यो दिनहरूमा तपाईँ कन्फ्युजनमा हुनुहुन्छ? तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचन चाहिँ तपाईँको लागि ज्योति हो, जसले चाहिँ तपाईँलाई हरेक स्टेपमा हिँड्न सिकाउँछ। पहिलो पत्रुस 2:2 परमेश्वरको वचनलाई एउटा दूतसँग तुलना गरेको छ। अनि यहाँ भनेको छ, तिमीहरूले चाहिँ आत्मिकी दूतको तृष्णा गर भनेर भनेको छ। अनि हामी जब एउटा सानो नानीलाई आमाको काखमा हेर्छौँ अनि त्यो नानीलाई चाहिँ आमाको दुधले उसलाई बचाइराखेको हुन्छ। अनि जुन दिनदेखि त्यो नानीले दुध छोड्छ नि, उसले खान छोड्छ या आमाले उसलाई एक हप्तासम्म त्यो दुध खुवाएन भने त्यो नानी मर्न पनि सक्छ। अनि त्यो नानी जिउनका लागि चाहिँ आमाको दुध पिउन अनिवार्य छ। त्यसरी नै तपाईँ मेरो जीवनमा पनि परमेश्वरको वचन चाहिँ एउटा दुध जस्तो हो, जसले चाहिँ तपाईँ मेरो आत्मालाई जीवित बनाउँदछ। अनि जब जब तपाईँ परमेश्वरको वचनलाई पढ्नुहुन्छ, परमेश्वरको वचनलाई मेडिटेट गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँको आत्मालाई अझै बचाइराखेको हुन्छ, बचाइराखेको हुन्छ। तेस्रो पोइन्ट, याकुब 1:22 अनि 23 मा तपाईँले हेर्नुभयो भने त्यहाँ परमेश्वरको वचनलाई एउटा ऐनासँग तुलना गरेको छ। संसारमा कुनै यस्तो व्यक्ति छैन होला जसले आज ऐना हेरेको छैन। सायद मलाई लाग्छ हामी हरेक दिन नै हामी ऐना हेर्ने गर्छौँ। अनि हामी ऐना किन हेर्छौँ भन्दाखेरि के मेरो मुहारमा दाग लागेको छ कि र के मिलेको छैन कि भनेर हामी ऐनामा हेरेर मिलाउने कुरो गर्छौँ। अनि ऐनाले चाहिँ तपाईँ मेरो भएको मुहारको पिम्पल्सहरूलाई, दागहरूलाई छर्लङ्ग देखाइदिन्छ। अनि परमेश्वरको वचन पनि एउटा ऐना जस्तो हो, जसले चाहिँ तपाईँ मेरो आत्मिक अवस्थालाई देखाइदिन्छ। हामी कुन ठाउँमा चुकिराखेको छौँ। धेरैचोटि हामी परमेश्वरसँग हिँड्दै गर्दा, हामी चर्च जाँदै गर्दाखेरि हामी कुन स्टेटमा छौँ भन्ने कुरा हामी बिर्सिराखेको हुन्छौँ। तर जब जब परमेश्वरको वचनलाई हामी सुन्छौँ या पढ्छौँ नि, त्यति बेला हाम्रो आत्मिकी अवस्था कस्तो छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई देखाइदिँदछ। यसकारण तपाईँले मैले परमेश्वरको वचन पढ्न अनि हेर्न किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ तपाईँ अनि म कुन चाहिँ ठाउँमा गइराखेका छौँ हाम्रो आत्मिक जीवनमा, त्यो कुरो तपाईँले मलाई वचनले देखाउँदछ। तेस्रो पोइन्ट, चौथो पोइन्ट म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचनलाई चाहिँ एउटा आगोसँग तुलना गरेको छ। यर्मिया 23:29 तपाईँले हेर्नुभयो भने परमेश्वरको वचन चाहिँ एउटा आगो हो भनेर भनेको छ। अनि आगोले चाहिँ जहिले पनि कुनै पनि कुरोलाई खार्ने कुरा गर्छ या काँचो कुरालाई पकाउने कुरा गर्छ। तपाईँ नि मेरो जीवनमा चाहिँ धेरै यस्तो कुराहरू छ जो चाहिँ खारिन अनिवार्य छ, जो चाहिँ खारिनुपर्छ, जो चाहिँ बनिनुपर्छ। अनि त्यो चाहिँ त्यति बेला मात्रै बनिन्छ जब हामी तपाईँको परमेश्वरको वचनमा ध्यान दिन थाल्छौँ, परमेश्वरको वचनलाई पढ्न थाल्छौँ। त्यसले चाहिँ तपाईँ नि मेरो जीवनमा भएको कुरालाई जलाउन थाल्छ अनि खार्न थाल्छ। अयुबले पनि भन्छ कि परमेश्वर म तपाईँको अगाडि आउँदाखेरि चाहिँ एउटा खारेको सुन हुन चाहन्छु भनेर भनेको छ। एउटा सुन पनि खारिनको लागि चाहिँ ऊ आगोबाट भएर जानुपर्ने हुन्छ। त्यसरी नै प्रिय हो, तपाईँ नि म पनि खारिनु हो भने चाहिँ परमेश्वरको वचनले मात्रै तपाईँलाई मलाई खार्न सक्छ। अनि परमेश्वरको वचन चाहिँ आगोसँग तुलना गरेको छ।
म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचनलाई चाहिँ हम्बरसँग तुलना गरेको छ। अनि हम्बर चाहिँ एउटा ढुङ्गा फुटाउने अथवा एउटा कडा कुरा फुटाउने कुरामा काम लाग्दछ। अनि परमेश्वरको वचन पनि हम्बर हो भनेर भनेको छ। तपाईँले यर्मिया 23:29 त्यहाँ तल ख खण्डमा हेर्नुभयो भने यो कुरालाई भनेको छ। सायद तपाईँ नि मेरो जीवनमा पनि ढुङ्गा जस्तो कुरा भएर बसेको होला, धेरै समस्या रूपी एउटा ढुङ्गा तपाईँ नि मेरो जीवनमा होला। यदि त्यसलाई फुटाउनु हो भने चाहिँ एउटै कुरोले मात्रै फुटाउन सक्छ, त्यो चाहिँ परमेश्वरको वचनले। अनि जब जब तपाईँ परमेश्वरको वचनलाई पढ्नुहुन्छ नि, तपाईँको समस्या रूपी ढुङ्गाहरू चाहिँ, ढुङ्गा रूपी समस्या चाहिँ तपाईँ नि मेरो जीवनबाट फुट्दछ। अनि लुका 8:11 अनि पहिलो पत्रुस 1:23 चाहिँ परमेश्वरको वचनलाई एउटा सिडसँग तुलना गरेको छ, एउटा बिउसँग तुलना गरेको छ। अनि जब जब तपाईँ अनि म परमप्रभुको वचनलाई पढ्छौँ नि, त्यति बेला तपाईँ अनि म भित्र एउटा बिउ आउँदै गरेको हुन्छ। यहाँ यस्तो लेखेको छ पहिलो पत्रुस 1:23 परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी बिरुवाबाट फेरि जन्मिएका छौँ भनेको छ। परमेश्वरको वचनलाई जब हामी पढ्छौँ, हामीभित्र एउटा बिउ आउँदै गरेको हुन्छ, जुन बिउ चाहिँ एक दिन उम्रिकन चाहिँ एउटा रुख बनिन्छ अनि रुखले चाहिँ फल फलाउँछ। गलाती 5:22 भन्छ कि आत्माको फलको बारेमा त्यहाँ लेखेको छ। अनि त्यहाँ चाहिँ आत्माको फल फलाउनु भन्ने कुरामा लेखेको छ। अनि आत्माको फल फलाउनु भन्दा अगाडि त्यो रुख चाहिँ धेरै वर्ष अगाडि एउटा बिउ थियो, जो चाहिँ एक दिन उम्रिकन रुख बनियो। तपाईँ नै मेरो जीवनमा पनि हामीले साँच्चै नै फल फलाउनु हो भने चाहिँ हामीभित्र त्यो बिउ आएको हुनुपर्छ। अनि त्यो बिउ चाहिँ परमेश्वरको वचनले मात्रै तपाईँ अनि म भित्र ल्याउन सक्दछ। परमेश्वरको वचन चाहिँ बिउ हो, जो चाहिँ एक दिन उम्रिकन चाहिँ आज एउटा रुख बनिन्छ अनि रुखले चाहिँ तपाईँ मेरो जीवनमा 9वटा फललाई फलाउँछ। व्यवस्था 32:22 चाहिँ परमेश्वरको वचनलाई चाहिँ शीतसँग तुलना गरेको छ। यहाँ यस्तो लेखेको छ, मेरो शिक्षा झरी झैँ वर्षनेछ, मेरो बोली शीत झैँ टप्कनेछ भनेको छ। अनि शीत चाहिँ जहिले पनि एउटा आशिषको कारण हो, एउटा आशिषलाई सिम्बोलाइज गर्दछ, दर्शाउँदछ। पुरानो नियममा हेर्नुभयो भने परमेश्वरले आज सारा भूमिलाई चाहिँ शीतले वर्षाउनुहुन्थ्यो। उत्पत्ति 2 पनि सारा पृथ्वीलाई चाहिँ परमेश्वरले चाहिँ शीतले भिजाउनुहुन्थ्यो भनेर भनेको छ। अनि तपाईँ नि म सबैजना आशिषित बन्न चाहन्छौँ, हामी हरेकजना आशिष पाउन चाहन्छौँ। त्यो आशिष तपाईँले मेरो जीवनमा आउनु हो भने चाहिँ परमेश्वरको वचनले मात्रै तपाईँले मेरो जीवनमा आशिषलाई ल्याउँदछ। अनि जब तपाईँको जीवनमा परमेश्वरको वचनलाई सुन्नुहुन्छ अनि त्यो वचन चाहिँ तपाईँको प्र्याक्टिकल लाइफमा तपाईँले एप्लाई गर्नुहुन्छ, त्यति बेला तपाईँभित्र चाहिँ त्यो आशिषको कुराहरू आउँदै गरेको हुन्छ। परमेश्वरले यहोशूलाई भन्नुभयो कि तैँले परमेश्वरको वचनलाई चाहिँ ध्यान दिनु, उठ्दा, ढल्किँदा, बस्दा हरेक समय चाहिँ तैँले वचनलाई चर्चा गर्नु अनि तँ चाहिँ आशिषित हुन्छस् भनेर परमेश्वरले भन्नुभएको छ। तपाईँ अनि म आशिषित त्यति बेला मात्रै हुन सक्छौँ जब परमेश्वरको वचनलाई हामी पढ्छौँ। पढ्छौँ मात्र होइन, तर तपाईँ अनि मेरो जीवनमा त्यो वचनलाई हामी व्यवहारिक तौरमा हामी उतार्दछौँ। प्रभुको वचनले एउटा ठाउँमा यस्तो भनेको छ कि तिमीहरू वचन सुनेर चाहिँ आफूलाई धोका दिने मात्र होइन, तर वचन पालन गर्ने हुआ भनेर भनेको छ। अनि वचन पढ्दाखेरि चाहिँ तपाईँले मेरो जीवनमा आशिषको कुरा आउँछ। त्यसकारण तपाईँले मैले वचन पढ्न इम्पोर्टेन्ट छ। अन्तिममा हामीले किन वचन पढ्न इम्पोर्टेन्ट छ तपाईँले मेरो जीवनमा भन्दाखेरि नि, अन्तिम दिनमा चाहिँ आमोस 8:11 भनेको छ, परमेश्वर भन्नुहुन्छ म अन्तिम दिनमा चाहिँ अनिकाल लिएर आउँछु, जो चाहिँ अन्नको होइन तर वचन सुन्ने अनिकाल भनेको छ। जवानहरू पूर्वदेखि पश्चिमसम्म उनीहरू दगुरेर जान्छ, तर पनि उनीहरूले परमेश्वरको वचनलाई भेटाउँदैन भनेर भनेको छ। यो अन्तिम दिनमा चाहिँ यस्तो अनिकाल आउनेवाला छ जब मानिसहरू वचनको लागि तडपिन्छ, तर त्यति बेला वचनको अनिकाल भइसकेको हुन्छ। तर यदि त्यो समयमा चाहिँ तपाईँ अनि मैले चाहिँ परमेश्वरको वचनलाई हामी भित्र स्टोर गरेर राखेको छौँ, परमेश्वरको वचनलाई हामी भित्र राखेको छौँ भने चाहिँ हामी ती दिनमा, त्यो डरलाग्दो दिनहरूमा चाहिँ हामी स्थिर हुन सक्छौँ। जसरी युसुफले आज राजाको सपनाको दर्शनलाई चाहिँ उसले उल्था गरिदिन्छ अनि भन्छ, परमेश्वरले यस्तो भन्दै हुनुहुन्छ कि अब 7 वर्षसम्म यो ठाउँमा परमेश्वरले अनिकाल ल्याउनुहुन्छ। अनि राजालाई उसले एडभाइस दिन्छ कि अब हामी यस्तो स्टोर रुमलाई बनाऊ कि ढुकुटीलाई बनाऊ कि हामी 7 वर्षसम्म हामीले खाने अन्नलाई हामी थुपारौँ भनेर भन्छ। अनि युसुफले चाहिँ त्यति बेला चाहिँ उसले अन्न थुपार्ने भकारीहरू बनायो भनेर बाइबलले भन्छ।
अनि साँच्ची नै त्यो देशमा अनिकाल हुन्छ अनि धेरै देशबाट चाहिँ आज त्यो अन्न लिनको लागि व्यक्तिहरू चाहिँ आउँदछ। अनि त्यति बेला युसुफले चाहिँ त्यो अन्नहरू बाँडेको छ। ठिक त्यसरी नै तपाईँले मैले परमेश्वरको वचन चाहिँ किन पढ्न अनि सुन्न इम्पोर्टेन्ट छ भन्दाखेरि परमेश्वरले आमोस 8:11 अनुसार चाहिँ वचनको अनिकाललाई ल्याउँदै हुनुहुन्छ। अनि त्यो अनिकाल आउँदै गर्दा यदि तपाईँले म भित्र परमेश्वरको वचन प्रशस्त मात्रामा छ भने हामी त्यति बेला उभिन सक्छौँ, हामी स्ट्यान्ड हुन सक्छौँ। त्यति मात्र होइन, जुन व्यक्तिले परमेश्वरको वचनलाई खोजिराखेको हुन्छ त्यति बेला तपाईँ अनि म भित्रबाट हामी त्यो वचन त्यो व्यक्तिहरूलाई हामी भन्न सक्छौँ। यसकारण तपाईँ अनि मैले परमेश्वरको वचन सुन्न अनि पढ्न एकदमै इम्पोर्टेन्ट छ। मैले पहिलो पोइन्ट तपाईँहरूलाई भने परमेश्वरको वचन चाहिँ बत्ती हो जसले तपाईँ अनि मलाई अन्धकारको बाटोमा चाहिँ हिँडाउँदछ। दोस्रो, परमेश्वरको वचन चाहिँ दुधसँग तुलना गरेको छ। जसरी एउटा नानीले चाहिँ आमाको दुध पिएन भने ऊ मर्दछ, त्यसरी नै परमेश्वरको वचन पनि तपाईँ अनि मैले पढेन भने हाम्रो आत्मिक मानिस मर्न थाल्दछ। तेस्रो, परमेश्वरको वचन चाहिँ ऐनासँग तुलना गरेको छ। जसरी ऐनामा हामी उभिँदाखेरि हाम्रो मुहारको दागहरूलाई हामी देख्छौँ, त्यसरी नै हाम्रो जीवनमा भएको गल्तीको कुराहरू, हामी चुकिरहेको कुराहरू परमेश्वरको वचन पढ्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि आज हामीलाई देखाउँदछ। चौथो, तपाईँ नै मेरो जीवनमा परमेश्वरको वचन आगोसँग तुलना गरेको छ। आगोले जसरी कुनै पनि कुरालाई खार्दछ, तपाईँ नै मेरो आत्मिक जीवन पनि आगोले खार्दछ, परमेश्वरको वचनले खार्दछ। फिफ्थ पोइन्ट, परमेश्वरको वचनलाई हमरसँग तुलना गरेको छ। जसरी हमरले चाहिँ चट्टान रूपी हरेक कुरालाई फुटाउँदछ, त्यसरी नै परमेश्वरको वचनले पनि तपाईँ नै मेरो जीवनमा भएको त्यो ढुङ्गा रूपी समस्याहरूलाई फुटाउँदछ। अनि परमेश्वरको वचनलाई चाहिँ एउटा बिउसँग तुलना गरेको छ। जसरी एउटा बिउ जमिनमा छरिन्छ अनि उम्रेर एक दिन त्यो रुख हुँदछ, त्यसरी नै परमेश्वरको वचन हामीले पढ्दै गर्दाखेरि हामीभित्र त्यो बिउ आइराखेको हुन्छ, जो चाहिँ एक दिन बढिकन चाहिँ त्यसले एउटा रुखलाई उमार्छ अनि रुखले चाहिँ फललाई फलाउँछ। अनि अन्तिममा मैले भने परमेश्वरको वचन चाहिँ एउटा शीत जस्तो हो अनि शीत चाहिँ एउटा आशिषको चिन्ह हो। अनि परमेश्वरको वचन पढ्दै गर्दा हामी तपाईँ अनि म आशिषित हुँदै गरेको हुन्छौँ। यो वचनद्वारा निश्चय नै तपाईँ आशिषित बन्नुभएको छ भने म विश्वास गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिएको होस्। जय मसीह।